यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार सहित स्वागत छ। राजाको स्त्रीलिङ्ग रानी हुन्छ, तर वीर कवि जस्ता पुल्लिङ्गको स्त्रीलिङ्ग के हुन्छ होला? धेरैले थाहा नभएको कुरा। आजको भिडियोमा हामी यस्ता शब्दहरू, यस्ता पुल्लिङ्गीहरूको स्त्रीलिङ्ग कसरी बनाउने र स्त्रीलिङ्ग बनाउँदाखेरि पालना गर्नुपर्ने नियमहरू तथा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी पाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर लिङ्गको बारेमा सम्पूर्ण कुराहरू जानकारी पाउनुहोला। हामीलाई लाग्न सक्छ लिङ्ग सजिलो छ, तर केही केही यस्ता शब्दहरू छन् जो पुल्लिङ्गबाट स्त्रीलिङ्ग बनाउँदाखेरि धेरै कुराहरू हामीलाई जानकारी हुँदैन। हामी यो भिडियोमा सम्पूर्ण कुराहरू जानकारी पाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जस्तै पुल्लिङ्गमा केटो पुस्तक पढ्छ, केटी पुस्तक पढ्छे स्त्रीलिङ्गमा। गोरु मर्यो पुल्लिङ्ग हो भने गाई मर्यो स्त्रीलिङ्ग हो। अब लिङ्ग भनेको के त? भाले वा स्त्री जातिलाई बुझाउने शब्दलाई हामी लिङ्ग भनेर भन्छौँ, हैन? भाले जाति जनाउने र स्त्री जाति बुझाउने शब्द जुनसुकै स्त्री र भाले जनाउने शब्दलाई लिङ्ग भनेर भन्छौँ। त्यो कुरा ख्याल गर्नु होला है त। अब लिङ्गका प्रकार कति छन् त? अगाडिको उदाहरणबाट हामी स्पष्ट भइसकेका हौँला। लिङ्गका प्रकार दुई प्रकार रहेका छन्। के के हुन्? एउटा स्त्रीलिङ्ग, एउटा पुल्लिङ्ग है। ख्याल गर्नुहोला भाइ बहिनीहरू, स्त्रीलिङ्ग र पुल्लिङ्ग गरी लिङ्गका प्रकार दुईवटा रहेका छन्। त्यस्तै स्त्रीलिङ्गको बारेमा जानकारी लिउँ पहिला। स्त्रीलिङ्गका उदाहरण हेरौँ र त्यसपछि मात्रै परिभाषा बुझौँ है त। छोरी विद्यालय जान्छे। छोरी भन्ने स्त्रीलिङ्गी हो र जान्छे भन्ने पनि स्त्रीलिङ्गी क्रियापद हो है। के के कुरामा ध्यान दिनुपर्छ हामी जानकारी पाउनेछौँ अहिले। बहिनी खाजा खान्छे, त्यसपछि आमा पोखरा जानुहुनेछ। यहाँबाट स्त्रीलिङ्ग के हो भन्ने कुरा जानकारी पाइसक्नुभयो होला। हामी यसको परिभाषा गर्दाखेरि पोथी वा स्त्री जाति बुझाउने शब्दलाई स्त्रीलिङ्ग भनिन्छ है। पोथी तथा स्त्री जाति बुझाउने शब्दलाई हामी के भन्दो रहेछौँ? स्त्रीलिङ्ग भन्छौँ। अब त्यस्तै उदाहरणको रूपमा कान्छी, आफ्नी, बुढी, माइली, भैँसी पनि स्त्रीलिङ्ग हुन्। मान्छेमा मात्र होइन, मान्छे बाहेकमा पनि हामी लिङ्ग परिवर्तन अथवा लिङ्ग पहिचान गर्न सक्नुपर्दछ। जस्तै विशेषणको रूपमा पनि लिङ्ग पहिचान गर्न सक्नुपर्दछ, क्रियापदको रूपमा पनि पहिचान गर्न सक्नुपर्दछ र त्यसपछि सर्वनामको रूपमा अनि त्यसपछि त्यो बाहेक मानव बाहेक मानवेतरको मा पनि लिङ्ग हुन्छ अथवा स्त्रीलिङ्ग र पुल्लिङ्ग हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ है त। अब स्त्रीलिङ्ग पछि पुल्लिङ्ग। छोरो विद्यालय जान्छ, त्यही अघिको वाक्यलाई परिवर्तन गरिएको छोरी विद्यालय जान्छे थियो भने छोरो विद्यालय जान्छ। भाइ खाजा खान्छ, त्यसपछि बुवा पोखरा जानुहुनेछ, आमा पोखरा जानुहुनेछ भन्ने थियो, तर यहाँ बुवा पोखरा जानुहुनेछ हैन। अनि यसको परिभाषा भाले वा पुरुष जाति बुझाउने शब्दलाई पुल्लिङ्ग भनिन्छ। त्यो मान्छेमा मात्र होइन नि, फेरि त्यहाँ विशेषण पदमा अर्थात् सर्वनाममा अर्थात् मानव बाहेकका मानवेतर प्रणालीहरूमा पनि लिङ्ग हुन्छ भन्ने कुरा ख्याल गर्नुहोला। जस्तै कान्छो, आफ्नो, बुढो, माइलो, राँगो भनेर यी पुल्लिङ्गका थोरै मात्रै उदाहरण हुन् है। यीभन्दा धेरै छन् परिवर्तन गरेका, अन्तिमसम्म हेर्नुहोला नि फेरि। ल हेरौँ लिङ्ग परिवर्तन, मानवीय शब्दमा लिङ्ग परिवर्तन, त्यो कुरा बुझौँ है। ल हेर्नुहोस् त, यो तालिका तपाईँले यो तालिका हेर्नुभयो भने तपाईँ सबैलाई परिवर्तन गर्न सक्नुहुनेछ। हेर्नुहोस्, बुवाको आमा हुन्छ, लोग्नेको स्वास्नी मान्छे हुन्छ, साना बाको सानीमा, फुपाजुको फुपू, पुरुषको स्त्री, छात्रको छात्रा, कविको कवयित्री, अनि बाजेको बजै, मामाको माइजू, अनि भगवानको भगवती, बाबु साहेबको मैया साहेब, वीरको वीराङ्गना है, बाहुनको बाहुनी, ठिटोको ठिटी, भान्जोको भान्जी, छोरोको छोरी, अनि बच्चोको बच्ची, नरको नारी, काकाको काकी, काइलोको काइली, सालोको साली, नेताको नेत्री, पोइको जोइ, वरको वधु, सार्कीको सर्किनी, दराईको दराइनी, बोटेको बोटिनी, लामाको लमिनी, थापाको थपिनी, है कुनैमा यहाँ बिग्रेको छ, नाउको नैनी, धामीको धमिनी, बादीको बदिनी, माझीको मजिनी, कार्कीको कर्किनी, मगरको मगर्नी, जोगीको जोगिनी। यी मानवीय शब्दमा हुन् फेरि है, मानवलाई प्रयोग हुने नातागोता हुन सक्छ, कुनैका थर हुन सक्छ है, र त्यस्ता पुलिङ्गी शब्दहरू स्त्रीलिङ्गमा के हुन्छन् भन्ने कुरा हामीले स्पष्ट यो तालिका बुझ्न पर्दछ। यो तालिकामा भएका पुलिङ्गबाट स्त्रीलिङ्ग बनाउँदा के के हुन् भनेर बुझ्नुभयो भने एकदमै सजिलो हुनेछ। अब त्यसपछि मानववेत्तर शब्दमा लिङ्गभेद। मानववेत्तर शब्द हेर्नुहोस् त, भालेको पोथी हुन्छ, भाले हाँसको पोथी हाँस, भाले चरोको पोथी चरो, बोकाको बाख्रो, बाघको बगिनी, वीरको भुनी। अघि वीर आएको छुट्टै वीर हो, तर यो वीर भनेको एउटा प्राणी हो। वीरको भुनी, बँदेल भन्छ नि, बँदेल हैन, त्यस्तो। अनि त्यसपछि मत्ताको ढोई। मत्ता भनेको के हो? पुरुष हात्तीलाई मत्ता भनिन्छ भने महिला हात्तीलाई ढोई भनिन्छ। अनि राँगोको भैँसी, गोरुको गाई, वीर बनेल र भुनी बनेल मैले अघि नै भनिहालेँ। अनि त्यसपछि पाठोको पाठी, पाँडोको पाँडी। पाँडो पाँडी भनेको के होला? भैँसीको है, भैँसीको पाँडो पाँडी है, त्यो ख्याल गर्नु होला। त्यसपछि मानव र मानववेत्तरमा मात्र नभएर विशेषण शब्दमा पनि लिङ्गभेद हुन्छ भन्ने कुरा मैले अघिल्लो पटक भनिसकेको छु है। यहाँ हेर्नुहोस्, मोटोको मोटी, प्यारोको प्यारी, त्यसको त्यसकी, गोरोको गोरी, लाटोको लाटी हैन, मेरोको मेरी। अनि त्यसपछि प्रियको प्रिया, कान्छोको कान्छी, राम्रोको राम्री, लुतेको लुती, अनि चुच्चोको चुच्ची, अनि त्यसपछि कालोको काली, भवदिएको भवदिया, अनि बुढोको बुढी, माइलोको माइली। यी विशेषण शब्दमा पनि हामी लिङ्गभेद गर्न सक्छौँ है। हामीले परिवर्तन गर्दाखेरि विशेषण शब्दहरू पनि प्रयोग भएका छन् भने त्यो कुरामा ख्याल गर्नुपर्छ है त। अब लिङ्ग परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू, यी त अगाडिको त याद गर्नुपर्ने कुराहरू हुन् है, याद गर्नै पर्छ अगाडिका ती कुन पुलिङ्ग शब्दको स्त्रीलिङ्ग बनाउँदा के हुन्छ भन्ने कुरा याद गर्नुहोला ती तालिका हेरेर। अब लिङ्ग परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त है, केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ, अनि मात्र लिङ्ग परिवर्तन गर्न सक्नुहुन्छ। परीक्षाको लागि त ध्यान दिन पर्यो नि, हैन र? ल हेर्नुहोस्, कर्ता जुन लिङ्गको छ क्रियापद पनि सोही लिङ्गी हुनुपर्दछ। भन्नुको अर्थ कर्ता पुलिङ्गी भए क्रियापद पनि पुलिङ्गी हुनुपर्दछ र कर्ता स्त्रीलिङ्ग भए क्रियापद पनि स्त्रीलिङ्ग हुनुपर्दछ। जस्तै हेर्नुहोस् त, भाइ विद्यालय गयो, यो पुलिङ्ग हो। जस्तै भाइ भनेको पुलिङ्ग हो, गयो भन्ने क्रियापद पनि पुलिङ्ग हो। अब त्यसैलाई भाइलाई बहिनी बनायौँ, अगाडिको तालिकामा हेरिसकेका छौँ हामीले। र बहिनी विद्यालय गई, हेर्नुहोस् त, क्रियापद पनि परिवर्तन हुन्छ। भाइको गयो हुन्थ्यो भने बहिनीको गई हुन्छ है। यो कुरामा ख्याल गर्नुहोला। लिङ्ग पुलिङ्गी छ भने पुलिङ्गी क्रियापद र स्त्रीलिङ्ग छ भने स्त्रीलिङ्गी क्रियापद हुन्छ है। ल हेर्नुहोस्, उच्च आदर भएको वाक्यमा कर्ता जुन लिङ्गको भए पनि क्रियापद एउटै हुन्छ। भन्नुको अर्थ पुलिङ्गी क्रियापद नै हुन्छ। उच्च आदर भन्नुको अर्थ आफूभन्दा ठुलालाई आदर गरिएको छ है। आदरको बारेमा पनि म भिडियो बनाउँदैछु, केही समयपछि भोलि पर्सि म भिडियो ल्याउँला। उच्च आदर भएको कर्ता छ भने त्यहाँ क्रियापद स्त्रीलिङ्ग भए पनि पुलिङ्गी भए पनि क्रियापद पुलिङ्गी नै हुन्छ, एउटै हुन्छ है। जस्तै हेर्नुहोस् त, बुबा भनेको पुलिङ्ग हुनुभयो, बुबा बजार जानुभयो, पुलिङ्गी क्रियापद छ भने आमा बजार जानुभयो, यहाँ क्रियापद परिवर्तन हुँदैन। माथिल्लो पहिलोमा के पढ्यो? कर्ता जुन लिङ्गको छ स्त्रीलिङ्गमा पनि क्रियापद उही हुन्छ, के अरे क्रियापद परिवर्तन हुन्छ कर्ता परिवर्तन भयो भने। तर उच्च आदरको छ भने क्रियापदमा कुनै फरक पर्दैन। तपाईले कर्ता परिवर्तन गरे पनि क्रियापद परिवर्तन गर्न पर्दैन, त्यो कुरा ख्याल गर्नुलाई। अब मानवेतर जुन लिङ्गको भए पनि क्रियापद पुलिङ्गी नै हुन्छ। हेर्नुहोस् त, बुझ्नुभयो नि? मानवेतर भनेको मानव बाहेकका, जस्तै कुनै पनि जनावर भनौँ न त है, हो जनावरहरूको क्रियाकर्ता स्त्रीलिङ्ग भए पनि पुलिङ्ग भए पनि के हुन्छ? क्रियापद चाहिँ पुलिङ्गी नै हुन्छ। हेर्नुहोस् त, पाडो नाच्यो, पाठो नाच्यो, पुलिङ्ग हो। अब बार्खाको पाठो नाच्यो भनेर पुलिङ्गमा पुलिङ्गी क्रियापद छ। अब पाठी नाच्यो, पाठी नाची भनेर हुँदैन है। कुनै कुनै ठाउँमा छ, कुनै कुनै ठाउँमा जनावरहरूलाई पनि के गरिएको छ, लिङ्ग अनुसार क्रियापद प्रयोग गरिन्छ। जस्तै कुनै ठाउँमा छ मेरी गाईले दुध दिई, मेरी गाईले दुध दिई भनेर कतै कतै भन्ने गरिन्छ, तर त्यस्तो कहिल्यै पनि हुँदैन। यो कुरा ख्याल गर्नुहोला। मानवेतर अर्थात् मानव बाहेकका जनावरहरूमा लिङ्ग परिवर्तन गर्दाखेरि लिङ्ग जुन लिङ्ग भए पनि क्रियापद चाहिँ के हुनुपर्छ, पुलिङ्गी नै हुनुपर्छ। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला है। लिङ्ग परिवर्तन गर्दा वाक्यमा वचन, आदर, काल र पक्षलाई पनि ध्यान दिनुपर्छ। भन्नुको अर्थ एक वचन छ भने एक वचनकै हुनु पर्यो, बहुवचन छ भने बहुवचनको हुनु पर्यो है। आदरमा पनि सामान्य, मध्यम, उच्च आदरको कुरा गर्नु पर्यो। काल वर्तमान कालको छ भने वर्तमान कालमै लिनु पर्यो, सामान्य अपूर्ण पूर्ण पक्षमा छ भने त्यही पक्षमा लिनु पर्यो है। जस्तै यो पाठो नाच्यो भन्ने, पाठो भनेको एक वचनको हो है, त्यसलाई नाच्यो गरिएको छ, क्रियापद एक वचनकै हो। जस्तै बहुवचनमा गर्दाखेरि पाठा भन्ने हुन्छ, पाठा अथवा पाठाहरू नाचे भनेर हुन्छ है, पाठाहरू नाचे भन्छ। त्यस कारणले गर्दा यो वचन, आदर, काल र पक्षलाई चाहिँ ध्यान दिनु पर्छ। यति कुरामा तपाईँले ध्यान दिनुभयो भने लिङ्ग परिवर्तन गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, अब परीक्षामा कस्ता प्रश्न आउँछन् त? साना कक्षाहरूमा त खाली ठाउँ भर भनेर आउन सक्छ है, अब एउटा एउटा वाक्य दिएको पनि हुन सक्छ, तर ठुला कक्षाहरूमा कसरी दिएको हुन्छ त त्यो कुरा हेर्नुहोस्। जस्तै धोबीले कपडा धोयो, उसले आफ्नो भाइलाई खाना दियो, आफ्नो बुवालाई पनि खाना दियो, ऊ सबैको प्यारो थियो। कुन लिङ्गमा छ अहिले? पुलिङ्गमा छ है। पुलिङ्गमा छ भने अब स्त्रीलिङ्गमा बनाउनु पर्यो। धोबिनीले कपडा धोई, उसले आफ्नी बहिनीलाई खाना दिई, आफ्नी आमालाई पनि खाना दिई, ऊ सबैकी प्यारी थिई। हेर्नुहोस् त, सम्पूर्ण पुलिङ्गीलाई स्त्रीलिङ्गमा परिवर्तन गरिएको छ। कर्ता स्त्रीलिङ्गी भएको छ भने त्यसको क्रियापद पनि स्त्रीलिङ्गी भएको छ है। अहिलेसम्म भिडियोलाई हेर्नुभयो, अवश्य पनि तपाईँले यो भिडियोमा लिङ्ग के हो, लिङ्ग परिवर्तन कसरी गर्ने है, अनि त्यसपछि लिङ्ग परिवर्तन गर्दा ध्यान दिनुपर्ने के के हुन् भन्ने कुरा जानिसक्नुभयो होला। यदि अझै पनि तपाईँले बुझ्नुभएको छैन र भिडियो कस्तो लागेको छ कमेन्ट पनि गर्न नभुल्नुहोला। र तपाईँले अहिलेसम्म भिडियोलाई हेरेर केही न केही ज्ञान लिनुभएकोमा, लिङ्ग सम्बन्धी ज्ञान लिनुभएकोमा तपाईँलाई हार्दिक हार्दिक धन्यवाद छ। र यस्तै भिडियोहरू म प्रत्येक बेलुका अवश्य पनि तपाईँलाई युट्युबमा हालेर तपाईँलाई जानकारी गराउनेछु। त्यसको लागि भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।